गर्छ भन्ने कुराहरू अब अत्तो पत्तो छैन। अनि अब पहिलो लटमा परेका आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरू पहिलो लटमा अब धमाधम डिपोर्ट गर्ने कामहरू भइरहेको छ। अनि अब त्यसै क्रममा अब दोस्रो लटमा पनि पर्ने होला, अब तेस्रो लटमा, चौथो लटमा यसरी लट लट हुँदै चाहिँ अब क्रिमिनलहरू चाहिँ अमेरिकाबाट अब साफ गर्ने नै भएको छाँटकाट देखिएको छ। अनि जसले अब व्यापार व्यवसायहरू गर्नुभएको छ, अब जस्तै अहिले हामीले न्युजमा सुन्दाखेरि विभिन्न हाम्रो ग्रोसरीमा अब हिमालयन अनि लगेर इलेभेन ब्रदर जस्तो दोकानको अनि पूर्व व्यवसायहरू पनि अब परेका छन् अनुसन्धानमा। अनि अनुसन्धानको क्रममै छ अहिले। धेरै बोल्न त मिल्दैन। अनि त्यो अनुसन्धानको क्रममा अब निचोड के आउँछ, रिजल्ट के आउँछ, त्यही अनुसार अब एकदम बुझाइमा आउँदाखेरि चाहिँ अब भ्रष्टाचारहरू, अनैतिक कामहरू, कानुन विपरीत कामहरू गरेको बुझिएको छ। अनि त्यसै क्रममा अब अरू अरू पनि पर्दै जानेछ। अब यो त सुरुवात मात्रै हो। अनि लगेर अब दोस्रो लट, तेस्रो लट, अब अमेरिकाभित्र त्यस्तो अनैतिक कामहरू, गैर कानुनी, कानुनभन्दा विपरीत काम गरेकाहरू अब व्यापार व्यवसायहरू गर्ने साथीभाइहरू धेरै निस्किनेछन्। अनि तपाईँहरू पनि अब धेरै सतर्क हुनुहोला। कानुनभन्दा माथि कोही छैन र कानुनभन्दा मुनि रहेरै कानुनलाई पालना गरेरै गर्नु, व्यापार व्यवसायहरू चाहिँ सञ्चालन गर्नुहोला, कामहरू गर्नुहोला। अनि यो एउटा सचेतना भिडियो पनि हो र जानकारीमूलक भिडियो हो। अनि हामी जब त्यसरी हामी कानुनलाई पालना गरेर हामी रह्यौँ भने हाम्रो सुन्दर भविष्य, सुन्दर जीवन हुनेछ। र त्यस्तो क्रममा अब यो अहिले अनुसन्धानकै क्रममा जुन अब व्यक्तिहरू पर्नु भएको छ र अनैतिक कामहरू, गैर कानुनी मूलक कामहरू गरेर जुन पर्नु भएको छ, उहाँहरू त अनुसन्धानकै क्रममा हुनुहुन्छ। अनि अहिले अब धेरै बोलिराख्नु आवश्यक छैन, बोल्ने कुराहरू पनि हुँदैन, अनुसन्धान भित्रै रहेको हुनाले गर्दाखेरि। अनि स्टोर, ग्रोसरी स्टोर मात्रै नभएर तपाईँहरू होम केयर सञ्चालन गर्ने व्यक्तिहरू हुनुहुन्छ। अनि लगेर अब विभिन्न प्रकारको व्यवसायहरू गर्नुभएको छ भनेदेखि तपाईँहरू धेरै सतर्क भएर कामहरू गर्नुहोला। यो सरसल्लाह सुझावहरू छ तपाईँहरूलाई। अनि त्यहाँदेखि सुन्दर जीवन परिकल्पनाको लागि हामी एउटा सपना देश भन्दछ अमेरिका र सपनाको देशमा हामी आएका छौँ र एकदम कानुन कडा छ र कानुनहरू कडा छ। अनि जो कोही पनि अब दादा एकदमै मै हुँ भन्ने मद्यपान गर्ने व्यक्तिहरू हुनुहुन्छ भने मद्यपान सेवनहरू गर्नुभएको छ घरमै अथवा एक दिन दुई दिन हुँदा हुँदै बढ्दै बढ्दै गएर यो एडिक्ट हुने कुराहरू हुन्छ। अनि तपाईँहरूले अब गाडी काम व्यवसायहरूमा नखाई हुँदै हुँदैन तपाईँहरूलाई। अनि त्यो भएपछि एडिक्ट हुने बित्तिकै तपाईँहरू अब कानुनी कारबाहीहरूमा पर्नुहुनेछ। अनि त्यो विभिन्न DUI को कुराहरू अनि क्रिमिनलहरूमा पर्ने होइन, अनि एक्सिडेन्टहरूको कुराहरू भयो, यस्तोहरूमा पर्दै जानुहुनेछ र त्यसको लागि एकदमै सतर्क रहनुहोला। तपाईँहरूले अब छोड्नुहोस् खानको लागि। अनि खाएर कुनै पनि मान्छे ठुलो हुने र होइन, अनि बिल्डिङ ठड्याउने, मल ठड्याउने कुराहरू होइन। र यस्तो दादाहरू देखाउँदै हुनुहुन्छ भने पनि अमेरिकामा चाहिँ भिजेको मुसा जस्तो सिस्टमले गराउँछ, कानुनले नै गराउँछ। यहाँको सिस्टम एकदमै राम्रो छ र कानुन एकदम कडा छ। अनि तपाईँहरूलाई एक दिन दुई दिन गर्दा गर्दै तपाईँहरू फन्दामा पर्नुहुनेछ। त्यस कारणले यसलाई एकदमै सतर्क भएर तपाईँहरूको दैनिकी जीवनहरू यापन गर्नुहोला। अनि दैनिकी जीवनहरू तपाईँले सुचारू गरेर चलाउनुहोला राम्रोसँगले। हामी मानिस, मानव जातिहरू परमेश्वरको सृष्टि हौँ र सबै जातिहरूलाई सृष्टि गर्नुभयो। अनि सबै हामी मानव जातिहरूलाई बुद्धि, विवेक, ज्ञानहरूले भर्नुभएको छ। अनि हाम्रो साथमा हुनुहुन्छ परमेश्वर, पवित्र आत्मा, परमात्मा हुनुहुन्छ। अनि उहाँ कोच हुनुहुन्छ, मेन्टर हुनुहुन्छ। अनि एकदम हामीलाई दैनिकी हरेक कुराहरूमा हामीलाई साथ दिनुहुन्छ। र तपाईँहरूले एकदमै यो शरीरलाई कमजोर बनाएर, शरीरलाई ढलाएर, विभिन्न नराम्रो चिजहरू खाएर, पिएर यो शरीर ढल्यो भने आत्मा रहने छैन। अनि त्यस कारणले जसले विश्वास गर्नुभएको छैन, पवित्र आत्मा, परमात्मा, परमेश्वरलाई विश्वास गर्नुभएको छैन, गडलाई विश्वास गर्नुभएको छैन, गड नै प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। अनि परमेश्वर आत्मा हुनुहुन्छ, पवित्र आत्मा। अनि जसले विश्वास गर्नुभएको छैन, विश्वास गर्नुहोस्। हुन त अहिलेको मानिसहरूले म पापी हुँ भनेर चाहिँ कसैले स्वीकार्न सक्दैन, स्वीकार्दैन। मृत्युबाट जोगिनुहुनेछ। मृत्यु भन्नाले शरीरको मृत्यु होइन, आत्माको मृत्युबाट चाहिँ जोगिनुहुनेछ। अनि आत्मा मर्ने छैन। र तपाईँहरूले प्रभु नि, येशू नै प्रभु हुनुहुन्छ भनेर, मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो भने उहाँमा उद्धार छ, उहाँमा जीवन छ, उहाँमा ज्योति छ, उहाँमा बाटो, सत्य, जीवन उहाँ नै हुनुहुन्छ। कुनै धर्मशास्त्रमा पनि बाटो, सत्य, जीवन चाहिँ म नै हुँ भनेर दाबी गर्न सकेको छैन अहिलेसम्म। र विभिन्न अब हिन्दू धर्मशास्त्रहरूमा पनि अब सामवेद, ऋग्वेदहरू जस्तो धर्मशास्त्रहरूमा, भविष्य पुराणहरू जस्तोमा पनि येशू मसीहको बारेमा चाहिँ स्पष्ट लेखिएको कुराहरू हामी देख्दछौँ, पाउँदछौँ। अनि यी कुराहरू धेरै वर्षदेखि लुकाएर आइरहेको, लुकाइएको कुराहरू छ। तपाईँ हामी जो कोहीले पनि, जुनै धर्म अवलम्बीले पनि यो धर्मशास्त्रहरू पल्टाएर के रहेछ त करतुत, के रहेछ त गलत कुराहरू, झुटो कुराहरू, यी लुकाएको, यी पहेँलो कपडाले बेरेर सिरानीमा राखेको किन रहेछ त? यी धर्मगुरुहरूले चाहिँ किन त्यसरी राखेको रहेछ त भनेर चाहिँ बुझ्नको लागि, जान्नको लागि जो कोही सबैले चाहिँ पढ्न सक्नुहुन्छ। र योभन्दा विगतका कालहरूमा भुटान नेपालहरूतिर चाहिँ पढ्न दिइँदैन थियो हामीलाई, बौलाउँछ, छुनु हुँदैन, पढ्नु हुँदैन भन्थ्यो वेदहरू। त्यस कारणले अहिले चाहिँ अब अनलाइनमा पनि हामी पाउँदछौँ। अनि किताबै किनेर एमाजोनहरूबाट चाहिँ तपाईँहरूले किनेर पढ्न सक्नुहुनेछ। र के रहेछ त कालो करतुतहरू भनेर चाहिँ तपाईँहरूले स्पष्टसँगले बुझ्न सक्नुहुन्छ। हिन्दू साथीभाइहरू या क्रिस्चियन साथीभाइहरू, बुद्धिस्ट साथीभाइहरू, जो कोही धर्म अवलम्बीका साथीभाइहरूले पनि जुनै धर्मको किताबहरू पनि पढेर बुझ्न, जानकारीहरू लिन सक्नुहुनेछ। अनि यी सबै कुराहरू जानकारीमूलक र यो सचेतना भिडियो हो। अनि र तपाईँहरूको माझ यो सचेतना भिडियो दैनिकी जीवनहरू, काम व्यवसायहरू के के आफ्नो ठाउँमा छँदैछ, त्यसलाई सुचारू रूपमा अगाडि बढाउँदै जानुहोस्। अनि यसमा यहाँ हाम्रोमा अब यो हुन त सबै कुराहरू देश निकाला गर्ने कुराहरू विकल्प होइन। यहाँ विभिन्न अब कानुनहरू छ, जेलहरू छ, अनि अदालतहरू छ, संस्थाहरू छन्, विभिन्न कानुनमा रहेका कानुनी संस्थाहरू छन्, होइन? अनि मानव अधिकारहरू छन्। त कानुनभन्दा बाहिरको कुराहरू गर्न चाहिँ अब बिल्कुलै पाइँदैन। एकदमै सतर्क हुनुहोला तपाईँहरू र कानुनमा रहेरै काम गर्नुहोला भन्दै तपाईँहरूबाट ओझेल हुन चाहन्छु। सबैलाई जय मसीह, नमस्ते, धन्यवाद।
मुस्कुराउँदै आयौ तिमी, खुसी बाँधेर मलाई, खोज्यौ मलाई प्रेम दिन आएर सपनीमा। छोडो छ सबले साथ, तर दिन्छौ साथ, जीवनमा नि मृत्यु पारी। मुस्कुराउँदै आयौ तिमी, खुसी बाँधेर मलाई, खोज्यौ मलाई प्रेम दिन आएर सपनीमा। छोडो छन् सबले साथ, तर दिन्छौ साथ, जीवनमा नि मृत्यु पारी।